परै। ए हजुर, ए फुल मिठो बासनाले
आह
आहा,
साधु विपासनाले,
क्या बात।
आह
ए फुल मिठो बासनाले साधु विपासनाले, कमेडी क्लब मिठो हजुर दिपासनाले। ए हाँस हाँस ए नहाँसे पेन्डिङमा, हाँसे पेन्डिङमा,
हाँसे हाँसे
अँ
ओइ नहाँसे पेन्डिङमा, ओइ हाँसे पेन्डिङमा। हे ए दिपा हाँस्दा, दिपा आफै हाँस्दाखेरि हल्लियो स्टार मल, ए दिपा आफै हाँस्दाखेरि हल्लियो स्टार मल।
अँ
यता सन्दिप दाई फेरि कहाँनेरि हाँस्ने परे टल टल। हाँस्ने ठाउँ यही हो सन्दिपजी, हाँसौँ गललल। ए हाँस हाँस ए नहाँसे पेन्डिङमा, ओए हाँसे पेन्डिङमा, अफै नहाँसे पेन्डिङमा, हाँसे पेन्डिङमा।
पेन्डिङमा हाँसे पेन्डिङमा।
हे नमस्कार,
ओहो, आलापमै।
मेरो नाम श्री श्रमलाल सुवेदी।
कस्तो रङ।
अब गन्ने मान्नेहरूले गायक गङ्गा प्रसाद गाइने पनि भन्छन्।
ए
आहा,
आहा
सधैँ आउँदा यही भन्छ भनिठान्नु होला तपाईँहरूले। सधैँ आउँदा होइन नि हजुर, धेरै पछि आउँदा चाहिँ यो भन्ने गर्छु। म धेरै पछि आएँ नि होइन।
हो।
तपाईँहरूले यत्रो दिन यो गाइनेले के गर्यो, के खायो, कहाँ गयो, कहाँ बस्यो भनेर सुर्ता मान्नु भएको छ होइन? मलाई थाहा छ,
छ छ छ
मलाई थाहा छ नि। सधैँभरि यहाँ आएर नि भएन नि त दिदी।
भएन।
अब यसो कमाइ दमाई पनि गर्नु पर्यो, कमाइ समाई गर्नु पर्यो भनेर म त तास खेल्न गएको थिएँ।
ए
तास त खेल्नु हेर्नु विशाल दाई, तास खेलियो, खेल्दा खेल्दै खेल्दा खेल्दै पैसो हारेर बुढी दाउमा राखिएछ।
ल
बुढी दाउमा राखिसकेपछि पो थाहा भयो, ओहो मैले त बिहा नै पो गरेको छैन।
मारे।
अब मलाई मात्रै थाहा भएको भए त हुन्थ्यो नि, त्यो जुवाडे तास खेल्ने जित्ने साथीलाई पनि थाहा भयो नि त। त्यसपछि मेरी बुढी दाउमा, मैले बुढी दाउमा, मेरो साथीले घाँटीमा दाउ राखो।
अँ ए अँ
बल्ल बल्ल हेर्नु केटी खोजेर जन्ती लगेर बिहे गरेर दुलन फिर्काएर अनि जिम्मा लाएर आएको। धेरै दुखेसो पोख्यो क्या भाइ दिदी?
अँ
अब रमाइलो कुरा गरौँ हुन्छ, यो राइटरले दिएको फेरि।
ए तँलाई राइटरले लेखेरै दिए?
माफ गर्नु विशालजी, मैले राइटरले लेखेर दिएको होइन, यो भनेको कुरा भन्दैछु।
लेखेर दिएनन्?
मलाई आजसम्म मेरा राइटरले लेखेर दिएको भनेको एउटै कुरा छ, भाइ तैँले जिन्दगीमा केही गरी खाँदैनस्।
के कुरा? ए
यो चाहिँ लेखेरै दिएका थिए।
अँ
अब भन्दा भने जस्तो हुन्छ दिदी, हाम्रा राइटरहरू यस्ता छन्, टुक्कामा सुनौ।
अँ अँ टुक्कामै सुनाइदे ल।
प्लिज।
हे बल्ल बल्ल 2:30 बजी अफिसमा आउँछन्, यसो केही बोल्न हुन्न उनीहरूकै धाक लाउँछन्। ए मेरा भगवान, एउटा जोक त देऊ न भन्छु, दोहोरी गीत गाउँछन्। दोहोरीमा के भन्छन् थाहा छ?
के भन्छन्?
के भन्छन्?
टुक्कामा भनिदिउँ।
भन्देऊ भन्देऊ।
भनिदेऊ भनिदेऊ।
ए दिन्छु भनी दिएनन् आज, पचाएछन् लाज।
अँ
लाजा आहा
ए दिन्छु भनी दिएनन् आज, पचाएछन् लाज। रवि दाईको पावर लगाई छुट्छु भन्दै थिए, भण्डारीलाई बाटो छेकी कुट्छु भन्दै थिए।
मार्यो।
ए अँ
त्यसपछि गीत मैले गाएँ, ए राइटर
ए राइटर
अँ
पर्ख पर्ख टिटिङ टिटिङ, पर्ख पर्ख राइटर म पनि जुटुला, कुट्नै परे भण्डारीलाई सँगै कुटुला। यति त भनिदिएको मैले,
हो,
सँगै कुटाउला रे
यति भनिदिएको,
यति भन्दै हो।
दामी, एकदम एकदम।
यसो भन्दा भित्री कुरा धेर नखोल, यस्तो राम्रो राम्रो गेस्ट ल्याएर राख्दैछु, यसो गेस्टहरूसँग कुरा गरौँ।
यति भनिदियो। ए पाहुनासँग त म कुरा गरिहाल्छु नि अब।
अनि
ए एउटा कुरा थाहा छ तपाईँहरूलाई, कमेडीमा धेरै आउने मध्ये पुष्प खड्का पर्छन्,
अँ
पर्छन्।
कमेडी सोमा धेरै आउने गेस्ट मध्ये पुष्प खड्का पर्छन्।
अँ
अब अर्कोचोटि आयो भने यिनले पर्फर्म पनि गर्छन्।
ए अब फेरि पुष्पजीले, अब पुष्पजीले सोचिरहनु भएको होला, यो गाइनेले जोक भन्दैन गीत मात्रै गाउँछ, यो गाइनेले जोक भन्दैन गीत मात्रै गाउँछ, गीतमा भयो नि खुलेर हाँसौँ, टिभीमा राम्रो आउँछ।
अब कता?
ए हाँस हाँस नहाँसे मरिन्छ, अब यस्तै जोक गरिन्छ, नहाँसे मरिन्छ, अब यस्तै जोक गरिन्छ।
ठिक छ आगो।
आगो आगो। ए अब उहाँको पालो छ, पक्नु।
अब कसलाई?
उहाँ मलाई भनेर भनेर बडो एक्साइटेड बस्नु भइरहेछ। ए उहाँलाई चिनिने जस्तो लाग्यो, हाम्रो त फेरि चिन्जान छ है, राम्रो होइन छ है।
डर
ए नचिनेको होइन उनलाई what the फ्लपका काका।
काका।
ए हजुर नचिनेको होइन यिनलाई what the फ्लपका काका। ल हेर्नु त आज हाँस्ने सोमा हँसाउने मान्छे आएका। ए हाँस हाँस ताली बजाउँ।
आफ्नो याद आयो।
ए सन्दिप दाजु, what the flop रोक्यौ तिमीले, अब कमेडी क्लब रोक। ए what the flop रोक्यौ तिमीले, अब कमेडी क्लब रोक, किनभने यही दुइटै सोमा तिमीले भने जस्तो पाउने छैनौ जोक। ए हाँस हाँस ताली बजाऊ।
चिट चोराउँ।
ए
हाँस हाँस।
तपाईँको हात
ताली बजाऊ, फेरि बजाऊ।
ए बन्द गरे होइन मेरो कार्यक्रम आउँछ, बन्द गरे होइन मेरो कार्यक्रम आउँछ, यस्तोसँग आउँछ कि सारा संसार छाउँछ।
ए ए सुहाउँछ।
ए ताली।
दाइको कारण दाइले।
ए विलुप्त हुन लाग्यो, अब हामीले सुरक्षा गरौँ मजुरलाई। यो सो ल्याउनु भयो भने अल the best हजुरलाई। आहा, एउटा सन्दिप छेत्री कस्तो हुनुहुन्छ मान्छे भने मलाई साह्रै मनपर्छ। यो कुरा पनि टुक्कामै सुनाउँछु म है।
ल ल ल सुनाम सुनाम।
सन्दिप छेत्री मान्छे ह्यान्डसम, हेर्दा साह्रै राम्रो।
राम्रो हो नि।
ए होइन त, सन्दिप छेत्री मान्छे ह्यान्डसम, हेर्दा साह्रै राम्रो।
हो नि।
पुष्प खड्का लैजाऊ तिमी, साम्राज्ञी चाहिँ हाम्रो। नहाँसे मरिन्छ यस्तै जो गरिन्छ, नहाँसे मरिन्छ यस्तै जो गरिन्छ।
लीला बाबालाई गाइन बाबालाई नाना काली।
ए साम्राज्ञी,
ए
ए सम्राज्ञी।
ए हुन सक्ला हामी दुईको यो पहिलो भेट,
हो हो
होइन दाजु?
हो।
हो।
हुन सक्ला हामी दुईको यो पहिलो भेट। ए पहिलो भेटमै यिनी मेरो एक्स वाइ जेड। ए नहाँसे मरिन्छ अब यस्तै जो गरिन्छ, नहाँसे मरिन्छ यस्तै जो गरिन्छ।
नहाँसे पेन्टिङमा, हाँसे पेन्टिङमा।
ताली बजाऊ।
फेरि चोर
आज होइन, आज सबैलाई गाह्रो छ, दाइको गाह्रो छ।
हातमा।
ए साम्राज्ञी,
है साम्राज्ञी।
नाइस नाइस। ए सम्राज्ञी।
ए तिमी घरको काम सम्हाल्नु, म कमाउन जान्छु, होइन त?
हो हो।
ए तिमी घरको काम सम्हाल्नु, म कमाउन जान्छु। अब अर्कोचोटि भेट्नलाई तिम्रै घरमा आउँछु। ए ताली बजाउन फेरि एकचोटि।
नमान शरम, अब जाने बेलामा एकचोटि बाई बाई त गर न। नमान शरम बाई बाई त गर न, नमान शरम बाई बाई। नमस्कार दर्शकवृन्द, नमस्ते।
ओहो।
सिमसिमे पानीमा ज्यानले बेइमान गर्दो रहेछ जिन्दगानीमा। गर्छ हजुर गर्छ, यो ज्यानले एक न एक दिन बेइमान गरेकै हुन्छ दर्शकवृन्द। आज मसँग दुईटा खबर छन् दर्शकवृन्द, एउटा खुसीको खबर, अर्को दुःखको खबर।
ए
पहिला कुन सुन्ने?
खुसीकै सुनौ हजुर।
खुसीको खबर के छ भनेदेखि मैले विवाह गरेँ।
ओहो, बधाई हो बधाई।
अब दुःखको खबर फेरि के छ भनेदेखि मेरी श्रीमती पहिला जानुभयो।
ओ।
So sad.
अब अचम्म कुरो त के हो भनेदेखि मेरी श्रीमती पहिला पनि दोस्रो चोटि जानुभयो।
हे भगवान।
पहिलोचोटि त मैसँग आउनुभएको हो नि त।
ए।
अब श्रीमती पहिला जाँदा पनि तैँले केही गरिनस् भनेर सोच्नु भएको होला होइन? गरेँ नि, मैले बारतलीमा चढेर बाई बाई गरेँ।
ए बाई बाई नै दिएको।
दर्शकवृन्द, भिडियो बनाउनुकै चक्करमा, डलर कमाउनु चक्करमा नै मैले आफ्नै विवाहको भिडियो युट्युबमा हालेको भ्यू गएन, सुहागरातको भिडियो ट्रेन्डिङमा छ। त्यस्तो होइन, त्यस्तो होइन हजुर। खासमा मेरो सुहागरातकै दिन चाहिँ छिमेकीको ठुलो झगडा परेको थियो, त्यो भिडियो खिचेर हालेको चाहिँ ट्रेन्डिङमा छ।
ए।
दर्शकवृन्द, मलाई श्रीमतीले जाँदा जाँदै गर्दा त्यो भनेको एउटा शब्दमा साह्रै खुसी लागिरहेछ मलाई।
कस्तो?
पशु, मलाई पशु भनेर गएदेखि मेरो भावनामा उथल पुथल भएर भाग्य चम्क्यो।
ए ए
ए।
पशु भनेरै गएकै भोलिपल्टदेखि नै मैले सोचेँ, ओहो पशुहरूको पनि भावना त हुन्छ।
हुन्छ।
अब नेपालमा कसैले नगरेको काम के गर्ने भन्दाखेरि पशुहरूको इन्टरभ्यू लिएर भिडियो ट्रेन्डिङमा हाल्ने।
ए
यही क्रममा मैले सुरुवातमै अब आफन्तीबाटै सुरु गर्छु भनेर एकजना कुकुरसँग गएँ। गएर मैले सोधेँ, ल भन्नुहोस् त जर्मन सेफर्डजी, तपाईँलाई नेपाल आउने भिसा कसले दियो भनेको बाउ
आगा आगा
बाउ भन्नुभयो।
बाउ।
कस्तो कुकुर रहेछ, बाउलाई बाउ होइन नि पिताजी पो भन्नुपर्छ त। त्यसपछि यही क्रम जारी रह्यो अनि मैले एउटा बिरालोको भिडियो खिचेर, ल हेर्नुहोस् त दर्शकवृन्द, यी साना क्युट बाघ अहिलेसम्म पनि मोटाउँदै मोटाएनन् भनेर भिडियो हालेको। दर्शकहरू झुक्किनु भएछ कि क्या हो, कमेन्टभरि कुकुर कि कुकुर लेख्दै हुनुहुन्छ।
मरे।
मैले एकजनालाई रिप्लाई दिएर ए भाइ त्यो कुकुर होइन बिरालो पो होला हो भनेको, त चुप लाग स्याल भन्नुभयो।
मरे।
दर्शकवृन्द, यस्ता क्रम त आफ्ना जारी रहन्छन्। अब आफ्ना कुरा मात्रै कति गर्ने र अब यहाँ आज पाहुनाहरू आउनु भइरहेछ, उहाँहरूसँग पनि कुराकानी गरौँ, डलर त झार्नै पर्यो।
परे परे।
ल म नमस्ते नमस्ते गरेर उहाँहरूसँग वार्तालाप गर्छु, तपाईँहरू पनि ताली बजाउँदै सुन्दै गर्नुहोला है। ल दर्शकवृन्द, तपाईँहरूलाई फेरि एकचोटि म मुखमा माड छैन युट्युबलाई भ्युज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ एकचोटि पनि कसैको टाउकोमा नटेकी 26-26 चोटि सगरमाथाको चुचुरो टेक्ने कामेरिता शेर्पा सर, उहाँको लागि जोरदार ताली। कामेरिता शेर्पा सर, मैले सुनेको थिएँ तपाईँ आफ्नो बुबाको पछि पछि लाग्दा लाग्दै हिमाल चढ्न सिक्नुभयो।
हजुर हजुर
आफ्नो बुबाको पछि लागेर सगरमाथा शिखरमा पुगिन्छ भन्ने उदाहरण उहाँबाट सिकौँ।
सही हो।
अब मलाई हेर्नु न, म आफ्नो बाउको पछि पछि लागेर हिँडेको अर्की आमा भैठाममा पुगेछु।
तेरी।
कामेरिता शेर्पा सर, मैले हिमालको अलिअलि खोज पत्रकारिता पनि गरिरहेछु।
हजुर।
हिमालको खोज पत्रकारिता गर्दा मैले के कुरो थाहा पाएँ भन्नुहुन्छ भनेदेखि मान्छे भन्दा हिउँ चितुवा धेरै सन्तोकी हुँदो रहेछ।
मान्छेले मासुमा नुन लागेन भन्छ, तर हिउँ चितुवाले त्यस्तो नभन्दो रहेछ। मेरै साथी क्यामेराम्यानलाई मिठो मानेर खायो।
हरे राम।
शेर्पा सर, मेरो अर्को एउटा गुनासो के छ भने मान्छेहरूले हिमालमा यति भेटिन्छ यति भेटिन्छ भन्छन्, तर मैले यति पनि भेटिनँ।
हजुर हजुर
ल।
अझ दर्शकहरूलाई छलेर म त गइसकेपछि एउटा भिडियो हाल्छु भनेर, ल हेर्नुहोस् त दर्शकवृन्द, मैले हिमालमा यति भेट्टाएँ भनेर हालेको कमेन्टभरि कति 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 भन्नुभयो। शेर्पा सर, मेरो च्यानलको लागि अब केही बोलिदिनुहोस् न।
हजुर। अब च्यानल भनेको कुनै राम्रो हुनु र नराम्रो हुनु त किन राम्रै काम गर्नुपर्छ कि त नराम्रै काम गर्छ, त्यसले नै हुन्छ।
यत्तेरी यो त ओएसआरको लागि भयो। ल ठिकै छ हजुर। हजुरलाई शेर्पा सरको साथी हजुरलाई सलाम। म हजुरलाई सुरुवातमा एउटा पानी प्रश्न गर्छु, हजुरको नाम के होला?
उहाँको नाम विनोद अधिकारी।
मेरो नाम
ओ विनोद अधिकारी। उहाँ विनोद अधिकारी? ओ my Dipa दिदी, उहाँलाई म एकदम राम्रोसँग चिन्छु नि,
अरे
हो र?
सानैबाट सुन्दै आएको। उहाँको त म ठुलो फ्यान, उहाँ एकदमै ट्यालेन्टेड मान्छे हो, मुखमा बिलेट चबाउने मान्छे होइन।
द्याट कहाँ मुखमा बिलेट छ भने तैँले सुनेको मान्छे अर्कै हो।
अनि सुनेकै मान्छेलाई ल्याउनु थियो नि त, कमसेकम मसँग क्वेसन त हुन्थ्यो।
ए मूर्ख, उहाँ एभरेस्ट डकुमेन्ट्रीको डिरेक्टर हो क्या।
अनि मुखमा बिलेट चबाएर डिरेक्टर हुन्छ?
यत्तेरिका उहाँ राम्रो मान्छे हो, उहाँले 26 चोटि हिमाल चढेकोमा डकुमेन्ट्री बनाएर देखाउँदै हिँड्नु भएको छ क्या।
ए ए ए ए ए उहाँ राम्रो मान्छे हो।
हो।
अनि राम्रो मान्छेसँग इन्टरभ्यू लिएर भ्युज कसरी जान्छ त? अब म के गरौँ? अब म उठ्नु पर्यो होइन? ल नमस्कार हजुर, धेरै धेरै धन्यवाद तपाईँहरूले इन्टरभ्यू दिनुभयो। जाँदा जाँदै तपाईँहरूलाई म एउटा के कुरा भन्न चाहन्छु भने जिन्दगीमा सधैँ पनि सधैँभरि उहाँ जस्तै उकालो लाग्न सिक्नुपर्छ।
राम्रो मान्छेलाई।
ओह्रालो झरेका त भण्डारी पनि छन्, म उकालो लाग्छु।